नुवाकोट जिल्लाभरि मिल फिट गर्ने समय, बुद्धि, इनर्जी, त्यसको सकेसम्म सदुपयोग गर। ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुन चन्द्र एक। ठुलो सुरक्षाभित्रकै असुरक्षामा विवश दिवंगत हुनुभएका श्री 5 परिवारप्रति हार्दिक श्रद्धाञ्जली।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौँ हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार, अभिलेखबाट आज हामी अभिलेखमा रामहरि रिमालसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
जय हो।
सन्चै हुनुहुन्छ?
Very happy.
पुर्खाको कुरा गर्नुपर्दा चाहिँ यहाँको पुर्खा चाहिँ के हो, सो कहाँबाट चाहिँ यहाँको?
मेरो जन्मस्थल खड्का भन्ज्याङ हो।
हजुर।
अनि कर्मस्थल, अहिलेको कर्मस्थल चाहिँ नि विदुर नगरपालिका वडा नम्बर 4 त्रिशुली बजारको सँगै।
अनि बुवा बाजेहरू चाहिँ त्यहीँ?
मेरो पुर्खा नै खड्का भन्ज्याङ गाविसमै हो।
के गर्नुहुन्थ्यो बुवा?
मेरा पुर्खाहरू कृषक
कृषिमा
हुनुहुन्थ्यो।
हजुर हजुर। अनि यहाँको बाल्यकाल चाहिँ कसरी बित्यो?
मेरो बाल्यकाल त म 22 महिनाको हुँदा पिताजी बित्नु भएछ। अनि म 11 वर्ष भएछन् आमा बित्नुभयो। अनि मेरो एकजना दाई हुनुहुन्थ्यो, परदेशतिर हुनुहुन्थ्यो, कलकत्तातिर, हिन्दू मुस्लिमको राइट सन् 42 को बेलामा। अनि भाउजू र म मात्रै बस्थ्यौँ, सानोतिनो खेतीपाती गरेर 2-4 वर्ष त्यसरी दुःख सुख गरेर हुर्किएको।
बाल्यकाल चाहिँ?
हजुर हजुर।
युवा अवस्थामा चाहिँ यहाँ कसरी?
युवा अवस्थामा त 2014 सालसम्म खेतीपाती, उखु रोप्ने, उखु पेल्ने, उखुको खैराको छाप्रोमा सुत्ने, दाइँमा गयो भने परालमा सुत्ने, यस्तै
सङ्घर्षमय जीवन होइन? अनि यो जागिर सुरु गर्नुभयो यहाँले हेटौँडामा होइन?
जागिर सुरु गरेको त मैले सरकारी जागिर खाएको त 2016 साल वैशाख 1 गतेदेखि।
यहाँको त्यो जागिरे जीवन चाहिँ कस्तो, कसरी सुरुवात भयो अलिकति बताइदिनुहोस्।
जागिर सुरुवात खेतीपाती गऱ्यो गऱ्यो खान नपुग्ने, बर्खाभरि खेती गरेर हिउँदा खान नपुग्ने, पाखो जग्गा। अनि 14 सालमा दिक्क लाएर लाउरे हुन हिँडे, वीरगन्जतिर घुम्यो, बिखर्ची भइयो, कता कता जागिर लगाइदिन्छ, कतिले ठगे, ठोक्कर खाँदै खाँदै अनि हेटौँडा आइपुगेँ।
हेटौँडाबाट चाहिँ सुरु?
हेटौँडा आइपुगेपछि अनि प्रतापसिंह राणा भाटसँग भेट भयो, संयोगले ईश्वरले निगाले। प्रतापसिंह राणा भाट चाहिँ नि पोखरा भाटखोलाका राणा भाटजी हुनुहुन्थ्यो। उहाँ भर्खरको युवकमा बर्मा जानुभएको रहेछ। 25 वर्षपछि अङ्ग्रेजहरूको ठुलो मोची माइन भन्ने चाँदी उत्पादन गर्ने फ्याक्ट्रीमा अङ्ग्रेजहरूसँग काम गरेर अलराउन्ड मेकानिकल जानेर अनि 14 सालमा नेपाल आउनुभएको रहेछ।
ए, 14 सालमा।
अनि
तपाईँ मेकानिकल त्यही सिक्नुभयो उहाँसँग?
उहाँसँग सिकेको।
तपाईँको गुरु उहाँ?
हजुर, गुरु प्रतापसिंह राणा भाट।
गुरु
मलाई पहिले वेल्डिङको होल्डर समातेर यसरी गर्नुपर्छ भनेर स्टार्ट गर्नुभएको उहाँले हो।
त्यो सरकारी जागिर चाहिँ उहाँकै कारणबाट चाहिँ तपाईँले पाउनुभयो कसो, अलिकति त्यसको वृत्तान्त चाहिँ के थियो?
होइन, त्यहाँ म त एक वर्ष उहाँको सेवामा भान्से भएर बसेँ नि।
जागिर चाहिँ कसरी मिल्यो तपाईँलाई?
अनि त्यसपछि अनि मेरो एक्टिभिटी हेरेर, मलाई त थाहा थिएन नि मिस्त्री हुँदा के हुन्छ भनेर, मेरो एक्टिभिटी हेरेर ओहो यो केटालाई काममा लगाइदिन पाएदेखि कति राम्रो हुन्थ्यो भनेर दिनदिनै भन्नुहुन्थ्यो। अनि संयोगले वैशाख 1 गते एउटा ब्ल्याक स्मिथ हेल्परको पद खाली भएर छ, अनि त्यसमा लिएर गएर 3 रुपियाँ 20 पैसा दिनको पाउने गरी आरटिओमा त नेपालको प्रथम पञ्चवर्षीय योजनामा डेली वेज थियो नि, अमेरिकनले चलाएको प्रोजेक्ट हो त्यो, डेली वेज पाउने थियो। अनि हेल्परको चाहिँ नि 3 रुपियाँ 20 पैसा।
दैनिक ज्यालादारीमा चाहिँ बस्नु।
हजुर हजुर हजुर
अनि यो त प्रोजेक्ट मात्रै भयो होइन, त्यो प्रोजेक्टमै तपाईँ काम गर्नु।
हजुर हजुर
तपाईँले अघि मिस्त्री भन्नुभयो, मेकानिकल मिस्त्री भन्नुभयो होइन, के रहेछ त्यो मेकानिकल मिस्त्री भनेर चाहिँ?
हजुर हजुर। मेकानिकल मिस्त्री भनेको अब त्यसका पार्ट पार्ट हुन्छन्। अटो मेकानिकलमा डिजल मेकानिक छुट्टै हुन्छ, इलेक्ट्रिकल अटो इलेक्ट्रिकल शाखा छुट्टै हुन्छ। अनि डिजल इन्जिन त त्यो बेलामा भर्खर इन्ट्री भएको थियो नेपालमा, डिजल इन्जिनै थिएन नि त्योभन्दा पहिले।
13 सालमा
त्यही रापत जुन विकास विभागको लागि आएका मिसिन औजारहरू अमेरिकन युएसओएमले ल्याएका डोजर डम्परहरू बल्ल डिजलले चल्ने आएका। त्योभन्दा पहिले त जिएमसी ट्रक र चबरले ट्रक डज ट्रकहरू चल्थे नेपालमा। डिजल सम्बन्धी काम पनि त्यहीँ सिकियो, अनि पेट्रोल इन्जिन सम्बन्धी त्यहीँ सिकियो, अलिअलि अटो इलेक्ट्रिसियनको काम पनि त्यहीँ सिकियो। 3 वर्षको तालिममा करिब करिब अलराउन्डको जग बस्यो। काम त कहिले सिकेर सकिन्छ र, जग बस्यो।
त्यति बेला त्यो सिक्न पाउनु पनि ठुलो कुरा,
अनि यस्तो भयो, नेपालका मिस्त्रीहरूले कस्तो गर्थे भनेदेखि उनीहरूले एउटा जिपको कार्बेटर खोलिया छ भने नजिकै गएर हेरेर के हेरिरहेको भनेर हप्काएर लखेट्थे, सिक्छ भनेर है।
गाह्रो थियो सिक्न पनि।
नेपालका मिस्त्रीहरूले सिकाउँदैन थियो, आफ्नो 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 परिवारलाई आफ्नो मान्छेलाई मात्रै सिकाउँथे, अरूलाई सिकाउँदैन थियो नेपालको। अहिलेसम्म पनि यो पाटनका मिस्त्रीहरूले आफ्नै परिवारलाई मात्रै सिकाउँछ त्यो मूर्तिकलाको फन्डामेन्टल थ्योरी हतपति उनीहरूले सिकाउँदैन। अनि प्रतापसिंह राणाभाट मात्रै यस्तो हुनुहुन्थ्यो उदार दिलले। अब पञ्चवर्षीय योजना भर्खर प्रथम पञ्चवर्षीय योजना लागू भएको छ, अब दोस्रो पञ्चवर्षीय योजनाको लागि टेक्निसियनहरू तयार गर्नुपर्छ भनेर मेरो गुरुको प्रेरणाले, प्रतापसिंह राणाभाटको प्रेरणाले, अनि नेपालका दोस्रो मेकानिकल इन्जिनियर अङ्गुरमान तुलाधरले हो ठिक भन्नुभयो भनेर अनि एप्रेन्टिस भन्ने पदको सिर्जना मेरो गुरुले गर्नुभएको।
भनेपछि तपाईँले त्यहाँ हेटौँडामा ज्ञान लिनुभयो होइन, मेकानिकल नलेज चाहिँ त्यहाँबाट गेन गर्नुभयो होइन। त्यसपछि कहाँ जानुभयो?
त्यो 3 वर्षको तालिम भएपछि अनि म त्यहाँ छोडेर आसाम गएँ। त्यो बेलामा रक्सोलबाट गुवाहाटीसम्मको 21 रुपियाँ दुवाना टिकट लाग्थ्यो। अनि त्यहाँबाट टिकट काटेर म गुवाहाटी गएँ। अनि गुवाहाटीबाट 60 माइल टाढा उहाँ माथि खसिया पहाडको डाँडामा एउटा Assam Sillimanite Company Limited ASL भन्ने कम्पनी थियो। अनि त्यहाँ एकजना मेरो साथी हुनुहुन्थ्यो र संयोगले त्यहाँ पुगेँ। अनि त्यहाँ पुगेपछि अनि त्यहाँ लेथ मेसिन अपरेटरमा त्यहाँ भर्ती भएँ। यो साउन महिनामा 18 सालको साउन महिनामा म त्यहाँ पुगेँ हुँ। त्यो बेलामा 18 रुपियाँ हप्ता आइसी 18 रुपियाँ हप्ता पाउँथेँ। जे भए नि खाना लाउन निर्वाह हुन्थ्यो।
त्यसपछि नेपाल फर्किनु भयो।
हजुर, त्यसपछि 18 सालकै वैशाखको 1 गते अनि फेरि त्यहीँबाट रिनियुक्ति भएर आरटिओमै आएँ म। आनन्द निकेतन आएँ। आनन्द निकेतन प्रथम पञ्चवर्षीय योजनाको office of the chief engineer थियो। त्यो बेलामा नेपालभरिको चिफ इन्जिनियर विष्णुबहादुर कार्की हुनुहुन्थ्यो। नागपोखरीको माथिल्लोपट्टि उहाँको घर थियो, उहाँलाई बिबी कार्की भन्थे। अनि एडमिनिस्ट्रेटिभ अफिसर चाहिँ नि कस्तो बिबी विष्ट, पदमबहादुर विष्ट हुनुहुन्थ्यो। अनि
तपाईँ हेटौँडामा काम सिक्नुभयो प्रताप सिंह राणाभाटसँग, त्यसपछि तपाईँ इन्डिया भारत पुग्नुभयो, त्यहाँ काम गर्दा गर्दै यहाँ फेरि बोलावट भयो, तपाईँ फर्केर आउनुभयो होइन?
हजुर हजुर।
अझ त्योभन्दा अगाडि हेटौँडामा मैले सुनेअनुसार तपाईँको र नारायण गोपालको क्षेत्र प्रताप अधिकारीको भेट भएको प्रसङ्ग पनि थियो।
त्योभन्दा पहिले क्षेत्र प्रताप अधिकारीलाई पनि चिन्दैन थिएँ म, नारायण गोपाल त कता कता। जब म 16 सालमा त्यहाँ नियुक्ति भएँ, क्षेत्र प्रतापजी पनि एसएलसीको जाँच दिने खर्च नभएर आरटिओमा जागिर माग्न जानुभएछ। पदमबहादुर विष्टले काठमाडौँ भ्यालीमा त पाउँदैनौ भाइ, हेटौँडा जान्छौ भने म मिलाइदिन्छु भनेर 110 रुपियाँको असिस्टेन्ट स्टोर किपरमा भर्ती भएर क्षेत्र प्रतापजी हेटौँडा जानुभएछ। क्षेत्र प्रतापजी मभन्दा 6 वर्ष कान्छो हुनुहुन्थ्यो है उमेरले, तर बुद्धिको तीक्ष्णता चाहिँ उहाँको व्यापक थियो।
अनि नारायण गोपाल
नारायण गोपाल त 17 सालमा उनको दाई नन्दगोपाल जेओ थिए, जुनियर एडमिनिस्ट्रेटिभ अफिसर थिए। अनि उनले अब मेरो भाइ बरालिएर दिनभरि कता कता गीत गाएर हिँड्छ, मेरो भाइलाई नि यहाँ एप्रेन्टिसमा ल्याएर मिस्त्री बनाउनु पर्यो सर भनेर नन्दगोपालले प्रस्ताव गरेपछि अनि ल बोलाउ त भनेर मेयर नरसिंह राणाले बोलाएर अनि हामीसँगै एप्रेन्टिसमा भर्ती गरिदिया हो। तर उहाँलाई त्यसको इन्ट्रेस्ट थिएन, मौका पऱ्यो भने ऊ परतिर गाडीको मुनि बसेर गीत गाइरहनुहुन्थ्यो।
कस्तो के गर्नुहुन्थ्यो जस्तो
अनि त्यही वैशाख 1 गते हो कि कहिले भर्ती, कहिले तिथि कहिले भर्ती हुनुभयो। अनि 7-8 महिना कति त्यहाँ बसेपछि अनि दसैँमा सबै स्टाफलाई इन्जिनियर साहबले ट्रकमा राखेर दसैँ मान्नलाई लिएर आउनुहुन्थ्यो, आफै गाडी चलाउनुहुन्थ्यो मेयर नरसिंहले। अनि काठमाडौँ आएको अनि फर्केर गएनन्। खोइ त नारायण गोपाल आएन नि भनेर त्यहाँ खोजी गरेको, खोइ आएन, गाडी चढ्न आएन, अर्कै गाडीमा आउला भनेर हामीले पर्खेनौँ भनेर आएन आएन अनि आएन।
भनेपछि
अनि पछि सोद्धा त रेडियो नेपालमा जानुभएछ। नारायण गोपालसँग चाहिँ मेरो त्यति नजिकको दोस्ती भएन।
ए त्यस कम समय मात्रै भयो। क्षेत्र प्रताप अधिकारीसँग चाहिँ दोस्ती भयो होइन?
क्षेत्र प्रताप अधिकारीसँग चाहिँ नि उहाँ हेटौँडा बजारको एउटा होटलको कोठामा बस्नुहुन्थ्यो। अनि त्यहाँ स्टोरमा काम गर्ने भएपछि म मेकानिकलमा काम गर्ने, अनि पाठ पूर्जाहरू त्यो हेटौँडाको एउटा ठुलो विशाल पौवा थियो, राणाको पालाको पौवा, त्यो पौवामा स्टोर थियो। अनि त्यही स्टोरमा सहायक स्टोर किपर हुनुहुन्थ्यो। सिनियर चाहिँ नि प्रताप सिंहकै छोरा डम्बर सिंह राणाभाट भन्ने हुनुहुन्थ्यो। अनि जुनियरमा क्षेत्र प्रताप भर्ती भयो। अनि उनीसँग चिनजानी भएपछि उनको वातावरण सबै त्यो राम्रो लागेपछि अनि आउनुहोस् हाम्रै छप्परमा सँगै बस्नु भनेर क्षेत्र प्रतापलाई त्यो डम्बर सिंहले र मैले आउनुहोस् हामीसँग सँगै बस्नु भनेर बोलाएर लिएर आएपछि अनि क्षेत्र प्रतापसँग एउटै तौलाको खाएर 3 वर्ष बिताएको हामीले। अनि उहाँका अब एसएलसीको खर्च परीक्षा दिने खर्च नभएर गए मान्छे, अनि उहाँ त त्यो क्वार्टरको अगाडिपट्टि चौर, दुबो उम्रिएको चौरमा त्यहाँतिरका ड्राइभर खलासीका लिएर हिँड्ने बच्चाहरूलाई बोलाएर बिहान र बेलुका बच्चा पढाउनुहुन्थ्यो उहाँले। अनि बच्चा पढाउँदाखेरिमा स्कुल जाने बच्चाहरू पनि परेछन्। अनि स्कुलले क्षेत्र प्रतापलाई चिठी काटेको थियो। क्षेत्र प्रतापजीले हाम्रा विद्यार्थी बरालेको हुनाले कारवाही गरी पाऊँ भनेर कता हो हाई स्कुलले चिठी लेखेको थियो। अनि त्यसपछि क्षेत्र प्रतापजीले ल स्कुल जाने चाहिँ बच्चाहरूले स्कुल जान चाहिँ नछोड्नु, जो स्कुल जाँदैन त्यसलाई म यहाँ पढाउँदिनँ भनेपछि अनि पार्ट टाइम मात्रै विद्यार्थी आउँथे, 10-15 जना विद्यार्थीलाई राखेर उहाँले पढाउनुहुन्थ्यो।
त्यसरी सँगै काम गर्नुभयो होइन?
काम चाहिँ यहाँहरूको चाहिँ के हुन्थ्यो? जस्तो मेकानिकल तालिम त भन्नुभयो, के गर्नुहुन्थ्यो? क्षेत्र प्रतापले के गर्नुहुन्थ्यो, तपाईँ के गर्नुहुन्थ्यो, नारायण गोपाल के गर्नुहुन्थ्यो?
यस्तो हो, मेकानिकलमा सबैभन्दा पहिलो अध्याय भनेको छिनो हमर चलाउन सिकाउने। अनि पहिले हामीले तालिम पाएको चाहिँ छिनो यसरी समातेर हमरले त्यो छिनोको टाउकामा नहेरिकन हिर्काउन सक्ने तालिम हुन्थ्यो क्या। अच्छा, ह्यामरिङ र चिजलिङ त्यहाँबाट सुरु भयो। अनि त्यो हमरले त्यो छिनोको टाउकामा नहेरिकन हान्न सक्ने भएपछि ह्यामरिङ चिजलिङमा पास भयो। अनि पहिले गुरुले हात समातेर वेल्डिङको होल्डर समातेर यसरी गर भनेर एउटा रड जलाउन सिकाइदिन्थे। अनि त्यसपछि बिस्तारै बिस्तारै राम्रोसँग वेल्डिङ गर्न जान्ने भएपछि वेल्डिङ गर्न जान्ने भयो। प्राइमेरी तालिम त हो नि। अनि त्यस्तै अटोमोबाइलमा इन्जिन खोलेको ठाउँमा लिएर गएर अनि त्यो अहिले पो कम्प्युटरले पारदर्शी पिस्टन चलेको सबै सक्सन कम्प्रेसन फायरिङ एक्जस्ट सबै भएको प्रत्यक्ष देख्न पाइन्छ। त्यो बेला त सपोज गरेर सिक्नु पर्थ्यो। अनि अब त्यसलाई के भन्ने, अब सपोजको रूपमा सिक्नु पर्थ्यो। अनि धेरै समय लाग्थ्यो। अनि अब डिजल इन्जिनको र पेट्रोल इन्जिनको थ्योरी छुट्टै छ, अनि फेरि डिजल इन्जिनको पनि छुट्टै थ्योरी, अनि क्याटलग हुन्थ्यो। अनि दिनभरि त्यहाँ जे काम गरिएको छ बेलुका स्टोरबाट त्यही मेसिनको क्याटलग लिएर आएर बेलुका म रोमनमा अलिअलि अङ्ग्रेजी शब्द उच्चारण गर्न सक्थेँ म। अनि मैले सबै मेसिनको पाठ पूर्जाहरूको एक एक नाम अहिले पनि मलाई कण्ठै छ, कण्ठै छ।
जस्तो
मेसिनका पाठ पूर्जाहरूको यस्तो यस्तो अहजिलो torque converter, roller bearing, retainer lock, त्यो पाठ पूर्जाको नाममा। अनि ती कहाँ बस्छन्, कता फर्केर कुन फिट हुन्छ, फर्स्ट टाइममा के फिट गर्ने, सेकेन्ड त्यो क्याटलगमा सर्र हुन्थ्यो क्या, सिरियल्ली हुन्थ्यो। अनि त्यसरी अनि ध्यान दिएर सिकेपछि दिनभरि त्यहाँ काम गऱ्यो, बेलुका किताब पढ्यो। गर्दाखेरिमा म त त्यहाँ त टप भएँ नि, 3 वर्षमा त एकदमै टप भइहाल्यो।
त्यसरी काम सिक्नुभयो। नारायण गोपालले बिचमै छोडेर हिँड्नुभयो भन्नुभयो होइन?
हजुर हजुर।
क्षेत्र प्रताप अधिकारी चाहिँ कति बस्नुभयो उहाँ चाहिँ त्यो?
अब नारायण गोपालजीले 17 सालको दसैँमै छोड्नु भएको, म चाहिँ 18 सालको भदौसम्म त्यहीँ बसेँ। अनि भदौमा आसाम गएँ। अनि उताबाट फेरि उतैबाट यहाँ एउटा पद खाली भएर छ, त्यो पद उहीँ आसामबाटै मैले चिठी पठाएँ। अनि त्यो चिठी अनुसार मलाई यहाँबाट नियुक्ति पत्र गयो। अनि आसामदेखिको हेटौँडासम्मको सेकेन्ड क्लासको फेयर पनि पाएको थिएँ मैले।
अनि यहाँ चाहिँ जुन तपाईँ त्रिशुली जलविद्युतभन्दा पनि पहिला यो पञ्चवर्षीमै आउनुभयो होइन?
अब पञ्चवर्षीय योजनाको 11-12 सालदेखि पञ्चवर्षीय योजना सुरु भयो। म चाहिँ 13, 14, 15 साल 3 वर्ष बितिसकेको थियो पञ्चवर्षीय योजना। अनि 18 सालको फागुनमा पञ्चवर्षीय योजनाको अन्त्येष्टि हो। अनि त्यो पञ्चवर्षीय योजना सिद्धिएपछि काठमाडौँ त्रिशुली रोड त्रिशुली प्रोजेक्टलाई नै हस्तान्तर भयो। अनि त्यसपछि म त्रिशुली प्रोजेक्टमा,
ए पहिला हेटौँडा, हेटौँडाबाट तपाईँ आसाम, त्यसपछि त्रिशुली, त्रिशुलीमा रोडमा काम।
त्रिशुली रोडमा आनन्द निकेतन मुख्य कार्यालय चाहिँ त्यहाँको इक्विपमेन्टहरू, त्यहाँ चलाउने गाडीहरू मेन्टेनेन्स गर्ने कारखाना पनि त्यहीँ आनन्द निकेतनभित्रै थियो। अनि त्यही ठाउँमा हाजिर गरेर त्यहीँ काम गर्थेँ। अनि त्रिशुलीतिर काम पऱ्यो भने अनि जिप लिएर त्रिशुली जानु पर्थ्यो।
त्यति बेला हाकिमहरूले कति दुःख दिन्थे?
हजुर,
हाकिमहरूले कति दुःख दिन्थे?
थिएन त्यस्तो, थिएन।
सजिलै थियो काम गर्न, गाडीहरू बिग्रियो।
अनि त्यो बेलामा टेक्निसियनको अभाव थियो। अनि एउटा त्यो बेलाका हाकिमहरूले इन्जिन बन्द भयो भने किन बन्द भयो भन्ने जान्दैन थिए, मेकानिकल इन्जिनियर भन्थे तिनलाई पनि थाहा हुँदैन थियो। अनि जो प्र्याक्टिकल ह्यान्ड छ हामीले गर्नु पर्थ्यो, उनीहरूले हामीलाई सिकाउन सक्ने क्षमता थिएन।
इन्जिनियर पढेका त थिए तर चलाउन जान्दैन थिए,
हजुर हजुर, फन्डामेन्टल थ्योरी उनीहरूलाई थाहा थियो, तर प्र्याक्टिकल उनीहरूसँग हुँदैन थियो।
प्र्याक्टिकल थाहा थियो।
अनि कुन कुन बोल्टुलाई कस्तो रिन्च लगाएर कता फर्केर घुमाउनु पर्छ भन्ने त प्र्याक्टिकल ह्यान्डले पो गर्नु सक्छ त,
त्यस्तो केही घटना छ जुन सामग्री इक्विपमेन्टहरू नेपाल आएपछि अब इन्जिनियरले नजानेर तपाईँहरूले चाहिँ चलाएको देखाएको त्यस्तो घटना सम्झिनुहुन्छ?
होइन? मैले त एउटा त्रिशुली प्रोजेक्ट को एउटा घटना हजुरलाई सुनाउँ। रामचन्द्र झा त्यो बेलाको डिभिजन प्रमुख थिए। अनि 1 नम्बर मेसिनको बेरिङ सिज भएछ, कुलिङ खोल्न बिर्सेछ र 1 नम्बर टर्बाइनको बेरिङ सिज भएछ। बेरिङ सिज भएपछि त्यसमा राखेको व्हाइट मेटल जम्मै तातेर पौलेर झऱ्यो। अनि झरेपछि अनि पछि मेसिन बन्द भयो। अनि त्यसैको स्पेयर पार्ट फिट गर्ने बेलामा त्यहाँ त छिर्दै छिर्दैन, अनि त्यही ओरिजिनल पार्ट त्यहाँ छिर्दैन। नछिरेपछि मलाई रामचन्द्र झाले भन्नुभयो, ल जाऊ रामहरि, यो खुर्केर कति मिलिमिटर नछिर्या हो त्यति यो खुर्केर पातलो बनाएर लिएर आऊ भनेर रामचन्द्र झाले मलाई भन्नुभयो। अनि मैले यसो विचार गरेँ, ओरिजिनल माल ओरिजिनल पार्ट ओरिजिनल ठाउँमा हाल्दाखेरिमा किन छिर्दैन, छिर्नुपर्छ भनेर मैले अनि how to run a turbine भन्ने क्वेसन मैले आफैले उठाएर अनि त्यो टर्बाइन कसरी घुम्छ र पानीले हाइड्रो इफेक्टिभ कसरी हुन्छ भनेर खोजी नीति गर्दा रनर यस्तो ट्विस्ट हुन्छ, यताबाट पानीले हान्दाखेरिमा त पानी जाने डाउनवर्डपट्टि धकेल्छ त्यसले त, अनि बेरिङको प्याड खुइलेपछि यो गद्दा झिक्यो भने मेरो कम्मर त पर गयो नि होइन भनेर अनि हुँदैन सर, यो इम्पोसिबल, यो हुँदै हुँदैन, यो रनर अगाडि सरेको छ भनेर भने मैले। भनेपछि अनि मैले भने पत्याएनन्। अनि त्यो बेलामा एउटा पन्जाबी थियो, पन्जाबी सरदार थियो एउटा ज्ञानसिंह भन्ने। अनि ज्ञानसिंहलाई सोध्नुपर्छ बोलाउनु भयो। अनि ज्ञानसिंहलाई बोलाएर लिएर आएपछि क्या ये रनर आगे जा सकता है, घुम्या बेला त फ्री हुन्छ, आगे जा सकता है भनेर सोद्धाहरूमा उसले वो टेन्डेन्सी त होता है सर, लेकिन जब बन्द होता है त फेर अपना जग्गा में बैठ जाता है भनेर भन्यो उसले। भनेपछि अब मैले त अब जिद्दी गर्न सकिनँ। अनि मैले सोचेँ कि अवश्य पनि यसमा केही मेकानिजम होला यथास्थितिमा ल्याउने भनेर तल गएर खोजेको त्यो फ्लाइविलको डायमिटरको छेउमा रिङ्गै कि म्याग्नेट हुनु पर्यो त्यसलाई फिर्ता उहीँ लानलाई, होइन भने त पानीले बगाएर अलि पर लगेको त्यो आफै फर्केर त्यहाँ त आउँदैन नि, बगेर डाउनवर्डमा गएको छ भनेर त्यो पनि पत्याइनँ मैले। अनि फेरि भोलिपल्ट आएर इन्जिनियर साहबले खोइ त्यो प्याड खुर्केर ल्याएन, म त पहिले लेथ मेसिनको विशेषज्ञ भएर काम गरेँ, म त गरिनँ सर भनेर, किन नगरेँ भनेर सोध्नुभयो। जानी जानिकन सधैँ माललाई काटेर फाल्छु त म त कसो कुशल गुरुको चेला हो, तपाईँले भने नि म मान्दिनँ भनेर जिद्दी गरेपछि रनथनिएर फन्केर इन्जिनियर साहब जानुभयो। अनि गएपछि 2-3 दिनसम्म मेसिन बस्यो। बसेपछि अनि आएपछि अब कता कता के के सोध्नुभयो, ल के गरी हो गर्नु भनेर भनेपछि अनि अगाडिपट्टि ड्राफ्ट ट्युब खोलेर अनि त्यहाँबाट तिनपट्टिबाट जग लगाएर ड्राफ्ट ट्युबलाई हाइड्रोलिक अलिकति धक्का खट्याक्क गरेर गयो। जब 2 मिलिमिटर अगाडि सरेको थियो, खट्याक्क गर्ने बित्तिकै आफ्नो ठाउँमा गइहाल्यो। अनि ब्यारिङ लगाएर हाल्यो, खप खप छिरिहाल्यो,
त्यसरी काम भयो।
काम भयो। अनि मसँग त्यति क्षमता देखेपछि अनि त्यसपछि मसँग कुनै पनि इन्जिनियर साहबले मसँग
के रहेछ त योग्यता भनेको चाहिँ के रहेछ?
योग्यता भनेको क्युरिसिटी, मैले भन्न जानिनँ कि जिज्ञासु, जो जिज्ञासु हुन्छ त्यो योग्य हुन्छ, जो जागिर खानको लागि पढ्छ त्यो अयोग्य हुन्छ।
तपाईँसँग डिग्री थिएन तर पनि इन्जिनियर बराबरको काम गर्नुहुन्थ्यो नि, मेकानिकल इन्जिनियर बराबरको काम गर्नु।
हामी डन्नी बियो खेल्दाखेरिमा बियो तिखार्थ्यौँ नि त्यहाँ, अनि छेउमा हिर्काइथ्यौँ, बियो माथि जान्थ्यो नि, किन गयो? त्यही हो मेकानिकल भने।
त्यो पेसा जुन छ नि मेकानिकल पेसा, पहिलाको र अहिलेको त धेरै परिवर्तन भइसकेको छ होइन।
अहिले त अब मोबाइलमा हेरेर जम्मै थोक सिकिन्छ। अहिलेको हजुरले जति पनि त्यो मोटरसाइकलको बनाउनेलाई 2 स्ट्रोक र 4 स्ट्रोक भने के हो भनेर सोध्नुहोस्, अहिलेको मेकानिकहरूले एउटाले पनि भन्न सक्दैन। राजदूत मोटरसाइकल 2 स्ट्रोकको हो, अहिलेको 4 स्ट्रोक हो। अहिले त 2 स्ट्रोकको मोटरसाइकलै छैनन्, त्यही उसमा प्रदर्शनीमा हटहट पारेर माथि घुमाउनलाई मात्रै ल्याउँछ राजदूत। अहिलेको मेकानिकहरूलाई 2 स्ट्रोक र 4 स्ट्रोकको फन्डामेन्टल फङ्सन के हो भनेर सोध्नुभयो भने भन्नै सक्दैन।
अब यहाँसँग धेरै अनुभव छ होइन, यहाँले धेरै काम गर्नुभएको छ। जुन यो राप्ती दुन छ नि विकास विभाग भन्ने, त्यो अन्तर्गत पनि यहाँले त्यो त्यहाँ रहेर नि काम गर्नुभयो होइन।
हजुर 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 हजुर।
त्यहाँ को हुनुहुन्थ्यो? कृष्णबाबु मल्ल हुनुहुन्थ्यो क्यारे त्यसको प्रमुख।
राप्ती विकास विभाग चाहिँ नि बहुउद्देश्य प्रोजेक्ट थियो त्यो। राजा महेन्द्रको यस्तो then हो त्यो कि त्यो एकदम अव्यक्त छ। जुन बेला महाभारतको डाँडामा महामारी बर्सात भएर जम्मै पहिरो लडेर डाँडाका जम्मै पहिराले सबै ध्वस्त भए, नत्र समतलमा तामाङ बस्ती एउटा पनि हुँदैन थियो, डाँडामा मात्रै हुन्थ्यो। त्यही 11 सालदेखि अनि चितवनमा तामाङहरूको बस्ती सुरु भयो। पुनर्वासमा घरवासविहीन भए अनि औलो लाइन लाओस् भनेर अनि तामाङहरूको बस्ती सरकारले जग्गा दिएर, आवाज गरिदिएर, खाजा सामान दिएर अनि चितवनभरिको बस्ती बसालेको।
अनि त्यति बेला अमेरिकनहरू पनि त्यहाँ आएका थिए नि होइन।
अमेरिकनहरूले त यस्तो नि राप्ती विकास विभाग भन्ने गठन भयो, त्यसमा पहिलो काम चाहिँ नि हेटौँडा नारायणघाट सडक बनाउने। अनि त्यो सडक कसले बनाउने भन्दा PWC भन्ने एउटा छुट्टै एउटा शाखा गठन भयो, पब्लिक वर्क्स कम्युनिकेसन भन्ने छुट्टै बनेर अनि त्यसको चाहिँ इन्चार्ज भएर डेभ रिङ्लर भन्ने अमेरिकन आउनुभयो। अनि उहाँले आउँदाखेरिमा त्यो सडकका चाहिने इक्विपमेन्ट सानो जिपदेखि लिएर टर्न पुलसम्म डोजर, त्यो बेलामा हाइड्रोलिक जन्मिएको थिएन, डोजर यसो यसो चलाएर पछाडिबाट पिसियुले चल्ने डोजर थियो, केबुलले उचाल्ने। अहिले जस्तो हाइड्रोलिक जन्मिएकै थिएन त्यो बेलामा। त्यस्ता डोजरहरू त्यो अमेरिकन युएसओले ल्यायो। अनि त्यसको राख्ने गोदाम चाहिँ नि अमेरिकाबाट आएको सबै इक्विपमेन्टहरू सुवर्ण शमशेरको क्याम्प, उसको वीरगन्जको रेलवेको पूर्वपट्टिको भागमा 10-15 बिघाको ठुलो क्षेत्र रहेछ। अनि पासाभाइ पटेल भन्ने बम्बईको कम्पनीले मेसिन सप्लाई गरेको थियो। अनि त्यहाँसम्म उसले ल्याइदिन्थ्यो। अनि त्यहाँबाट हेटौँडा ल्याउनलाई चाहिँ नि बाटो थिएन, रेलमा हालेर ल्याउनु त मिलेन। अनि रेलवेको ट्र्याकको छेउछाउ अलिअलि बाटो बनाएर अनि ती इक्विपमेन्टहरू हेटौँडा ल्याएको।
त्यहाँ जुन यो चितवनसम्मको बाटो बनाउँदाखेरि तपाईँ त्यहीँ हुनुहुन्थ्यो। एलिजाबेथ महारानी बेलायतको पनि त्यो आएको याद छ तपाईँलाई?
महारानी एलिजाबेथ आउनुभएको त 18 सालको फागुन, 17 सालको फागुनमा, 17 सालको फागुनमा हेटौँडा नारायणघाट सडक ग्राभल भइसक्यो।
17 साल।
अनि ग्राभल भएपछि 17 सालमा उद्घाटन गर्ने कार्यक्रम बन्यो। अनि त्यही महारानी एलिजाबेथ आउने पनि कार्यक्रम रहेछ पहिल्यै नेपाल सरकारको तर्फबाट। अनि त्यही दिन मेघौलीमा एयरपोर्ट बनाउने, शाही शिकार गर्ने एयरपोर्टमा बसेर, अनि महारानी एलिजाबेथको सवारी नि त्यही बेला हुने भनेर केन्द्रीय कार्यक्रम रहेछ त्यो। अनि त्यही अन्तर्गत राजा महेन्द्र चाहिँ हेलिकप्टरबाट गएर हेटौँडा ओर्लिनु भयो र त्यहाँबाट रिबन काटेर आफै लाइन रोभर चलाएर भरतपुर जानुभयो। एलिजाबेथ चाहिँ यहाँको एयरपोर्टबाट प्लेनबाट भरतपुर एयरपोर्टमा ओर्लिनु भयो। अनि त्यहाँबाट दुवैपट्टिका राजा रानीहरू आर्मीले गाइड गर्दै लग्यो। हामी सर्वसाधारणलाई मेघौली लगेन,
चितवन भरतपुरमा चाहिँ देख्नुभयो त कस्तो थियो दृश्य त्यो बेलाको, अलिकति सम्झना भए अनुसार कस्तो थियो त्यो बेलामा, जो गाडीहरू कतिका थिए?
भरतपुरसम्म। हजुर, त्यो बेलामा भरतपुर एयरपोर्ट पनि कच्चै थियो, घाँस उम्रिया चौर हो। अनि मेघौली एयरपोर्ट त भर्खर डोजरले सम्याएर बनाएको एयरपोर्ट भयो। अनि हेटौँडा नारायणघाट सडक पनि ग्राभल मात्रै भएको हो। त्यो 3 वर्षमा ट्र्याक खोलेर ग्राभलसम्म गर्न भ्याएको 52 माइल। अब त्यो बेलामा यतैतिर ड्राइभरहरूलाई डोजर चलाउन सिकाएर, अमेरिकनले डोजर चलाउन सिकाएर डोजर चलाएर ट्र्याक खोले हो। अनि अहिले पो हाइवे भयो त, त्यो बेलामा त त्यो खोल्दा खोल्तीमा यसो घुमेरै जान्थ्यो। अनि त्यही बेलामा रापतीमा कजवे बन्यो। कुन्नी कहाँ इन्डियातिरको एउटा मुसलमान, यति दारी भएको मुसलमानले ठेक्का लिएको थियो। अनि त्यो ढलाइ गरेर कजवे बनाएको थियो, पानी चाहिँ तलबाट छिरेर जाने गरी तिनटै रापतीमा, लोथरमा, मनहरीमा आरसिसी पुल बनेको त पछि थाई प्रोजेक्टले ठेक्का लिएर बनेको त्यो चाहिँ नि 19 साल थियो। पहिले त त्यो कजवे मात्रै थियो।
त्यो भरतपुर एयरपोर्टमा तपाईँहरू जम्मा हुनुभएको थियो एलिजाबेथ आउँदाखेरि चाहिँ, के त्यो दृश्य चाहिँ कस्तो थियो अलिकति वर्णन गर्नुहोस् न।
भरतपुर एयरपोर्टमा गएपछि सवारी चल्ने उता चल्यो, हामी चाहिँ नि त्यही भरतपुरको रमाइलो हेरियो ओरियो। अनि बेलुका नाटक भएको थियो, त्यहाँ प्रदर्शनीहरू पनि कृषि प्रदर्शनी थियो। ठुलो जक्खु साँडे अनि ठुलो जक्खु राँगोदेखि लिएर कुखुरा फुल कोरल्नी समेत त्यहाँ सबै प्रदर्शनीमा देखाएको थियो, कृषि प्रदर्शनी अन्तर्गत।
अब किनभने मधेस झर्ने भन्ने चलन थियो कि त्यति बेला होइन, चितवन चाहिँ भर्खर भर्खर सुरुवात भएको, अनि त्यो कसरी चाहिँ मान्छेहरूलाई त्यो चितवन आऊ बस भनेर चाहिँ के त्यस्तो अभियानहरू के
हजुर हजुर। ए त्यहाँ एउटा बेलुका एउटा त्यो प्रदर्शनीमा बेलुका नाटक प्रदर्शनी राति नाटक गरेको थियो, मैनटोल बालेर नाटक गरेको थियो। अनि नाटकमा कुनै पहाडको एउटा केटा र केटी को एउटा सानो दृश्य हजुरलाई म सुनाउँ। श्रीमान चाहिँ चितवन बसे आउन खोज्दो रहेछ, श्रीमती चाहिँ हुँदैन, आफ्नो गाउँ छोडेर जानु हुँदैन भन्दै रहेछ। अनि उसले श्रीमानले फकाउँछ, आउ न आऊ कान्छी चितवन जाउँ घर बास बनाऊ भनेर श्रीमानले फकाउँछ। नजाऊ न मायालु चितवनको ठाउँमा औलोले मरिन्छ भनेर श्रीमतीले भन्छ। अनि त्यहीँ छ स्कुल, त्यहीँ छ अस्पताल, त्यहीँ छ नहर, बिरामी भए अस्पताल जाउँला त्यो कुरा नगर भनेर। अनि त्यो श्रीमान श्रीमतीको त्यसरी दोहोरो गीत हुन्छ। मैले चाहिँ यति मात्रै सम्झेँ। अनि त्यहीँ छ नहर भनेर त भन्यो। अनि त्योभन्दा पहिले नै टिकौलीको नहर बनिसकेको रहेछ, चितवनको टिकौलीको नहर त्यो 15 सालमै बनिसकेको रहेछ। अनि त्यो टिकौलीको नहर अहिले पनि छ, जस्ता तस्तै छ।
अनि त्यसपछि सरकारले सबै थोक गरिदिन्छ जाउँ भनेर श्रीमतीलाई फकाएपछि अनि दुइटैले डोकोमा गुन्द्री थोत्रा मोत्रा भाँडाकुँडा हालेर अनि त्यो स्टेजमा चितवन जान हिँडेको दृश्य देखाएर त्यसरी आकर्षण गरेर चितवनको बस्ती बसालेको, नत्र कोही पनि आउनै मान्दैन थियो।
अहिले त भिडभाड छ है चितवन। चितवन पुग्नु भएको छ अहिले पछिल्लो समय?
त्यो बेलामा चितवन देखे मान्छे मैले 30 सालमा गएर बल्ल बल्ल हेटौँडामा 1 बिघा जग्गा किनेँ।
चितवनमा चाहिँ किन्नु भएन।
का त्यो बेला त त्यो जग्गा भने त के काम नि, अब को बस्न आउने यहाँ।
त्यो राप्ती दुनको अघि कुरा गर्नुभएको थियो नि त, त्यति बेला कृष्णबम मल्लहरूले त त्यो जग्गा बाँड्नु भएको थियो नि त।
ए विष्णुबम के कृष्णबम मल्ल भनेका हेटौँडादेखिको मेघौली एयरपोर्टसम्म र त्यो जति पनि रापत जुन विकास विभाग अन्तर्गतका जति पनि टेक्निकल, इलेक्ट्रिकल, रामपुर फारम जे जति छ रापेदुन विकास विभाग अन्तर्गत त्यो सबैको डाइरेक्टर कृष्णबम मल्ल हुनुहुन्थ्यो।
टिसिएन पनि त थियो नि, टिसिएन टिसिएन टिसिएन।
हजुर, टिसिएन पनि त्यही रापेदुन विकास विभाग अन्तर्गत अमेरिकनहरूले ल्याएर पहिलेको 1 नम्बर मिल चाहिँ नि अहिले कर कार्यालय बसेको ठाउँमा बस पार्कको तल्लोपट्टि अहिले कर कार्यालय भयो, यसो 3 कुटे जग्गा छ नि, हो त्यो 3 कुनेमा पहिले 1 नम्बर मिल थियो, त्यो चाहिँ नि अर्कै टाइपको थियो। अनि त्यसपछि त्यहाँ मात्रै नभएर अनि माथि ठुलो ठुलो जग्गा अधिग्रहण गरेर अनि त्यहाँ ठुल्ठुला टहरा बनाएर 2 नम्बर मिल भनेर उहाँ अर्को मिल फिटिङ भयो। अनि त्यसपछि त्यो 1 नम्बर मिल त्यहाँ अब सरकारलाई चाहियो के के भनेर अनि त्यसलाई उठाएर माथि नै सारेपछि अनि 3 नम्बर मिल फिट भयो। 3 नम्बर मिल चाहिँ फुल्ली अटो, स्विच दबाएको भरले खुट्टा पल्टिने, माथि जाने, उक्लिने, खसाल्ने, तल लाने, अटो फुल्ली अटोमेटिक चाहिँ नि 3 नम्बर मिल। त्यो सायद अहिले छ कि छैन थाहा छैन, त्यहाँ जम्मै कलोनी बनिसकेको छ। अब मसँग एउटा कपिलले कहाँ भेट्टाएर त्यो फोटो मेरो उसमा पठाइदिएको छ 3 नम्बर मिलको।
ए भनेपछि त्यति बेला चितवनको फडानी भयो र जग्गा वितरण गरेर मान्छे राखे चितवनमा।
हजुर हजुर। अनि त्यो हेटौँडाको हजारीलाल साहुहरूका त्यो जिएमसी ट्रकहरू थिए पेट्रोलले चल्ने, त्यो ट्रकहरूले गोलिया बोकेर ल्याउँथे अनि त्यो समिलमा चिर्थ्यो। अनि त्यहीँबाट त्यो क्वार्टर स्वार्टर बनाउन सुरु भयो। हेटौँडामा त पहिले छप्पर मात्रै थिए, अनि बिस्तारै बिस्तारै घर बनाउन सुरु गरे। अनि वन विभागको कार्यालय अहिले हाई स्कुल भएको ठाउँभन्दा तल्लोपट्टि थियो, अनि त्यहाँ हाई स्कुल भर्खर सुरु भएको थियो। विरोध खतेौडाको बा बद्री खतेौडा त्यो बेलामा त्यहाँको हेडमास्टर हुनुहुन्थ्यो, भुटनदेवी हाई स्कुलको हेडमास्टर हुनुहुन्थ्यो।
अब त्यो हेटौँडा चितवन होइन, पहिलाको हेटौँडा पहिलाको चितवन भन्दा अहिले धेरै फरक भयो होइन? तपाईँ पछिल्लो
होइन, मैले त यही एक महिना अगाडि घुम्न जाँदाखेरिमा युरोपको मोडलमा देखेँ
भरतपुर चाहिँ
हेटौँडा। भरतपुर त कता कता त्यो कुरै नगरौँ, त्यो बेलाको त जङ्गलै हो। हेटौँडा त राजमार्गै हो नि ऊ बेलादेखिकै, राणाको पालादेखिको हो।
रोपवे पनि चल्या।
चन्द्र शमशेरको पालामा चुरेको सुरुङ बनाएर चन्द्र शमशेरकै पालामा गाडी हिँडेको ठाउँ हो नि त हेटौँडा त। हेटौँडादेखि भीमफेदी के ऊ अमलेशगञ्जदेखि भीमफेदीसम्म त चन्द्र शमशेरकै पालामा गाडी चलेको हो नि।
त्यति बेलाको एउटा सुरुङ मार्ग थियो नि, हजुरलाई याद छ? सुरुङ मार्ग
सुरुङ मार्ग त त्यो चन्द्र शमशेरले बनाएको चुरेको सुरुङ, त्यो आरटिओले त्यो सुरुङमा त्यो एउटा ट्रक गयो भनेदेखि दुई त्यो ठ्याक्क त्यो जिएमसी ट्रक जानलाई यता पनि ठोक्किने यता पनि ठोक्किने, बल्ल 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 टाइट फिट कुर्ता लास्तरी बल्ल बल्ल निस्किनु पर्थ्यो। त्यो चुरेको सुरुङ अहिले पनि छ नि, त्यो भत्का छैन, अहिले पनि छ, टालेर राखेको छ माथिल्लोपट्टिबाट, दर्शकहरूले हेर्न पाउँछ। त्यही म पहिले जाँदाखेरिमा म भागेर जाँदाखेरिमा त्यही सुरुङबाट ट्रक चढेर वीरगन्ज गएको हो।
अनि वीरगन्जबाट फर्केर आउँदा पनि त्यही सुरुङबाटै आयो। अनि पछि म काम गरेको आरटिओले माथिल्लोपट्टिबाट बाटो खोलेर त्यो सुरुङ क्यान्सल गरेपछि अनि ठाडो उकालोबाट उक्लिएर आउने बनाएको, आरटिओले बनाएको त्यो सुरुङ क्यान्सल गरेको चाहिँ आरटिओले हो।
अब त्यति बेला जुन जसरी काम भयो होइन, एउटा विकासको होइन मोडल भनौँ न सुरुवात भयो 13 सालबाट, जुन पञ्चवर्षीय योजना चाहिँ अहिलेसम्म आइपुग्दा धेरै परिवर्तन चाहिँ तपाईँले त देख्नु भएको छ होइन, त्यही इतिहास भयो होइन, त्यही अभिलेख गरौँ भनेर तपाईँसँग हामी कुराकानी गरिरहेछौँ है। अनि तपाईँ त्यसपछि यता त्रिशुली आइपुग्नु, त्रिशुली आइपुगेपछि चाहिँ के गर्नुभयो, काम चाहिँ के गर्नु?
हजुर हजुर, ए यस्तो भयो। नेपालको प्रथम पञ्चवर्षीय योजना 18 साल 19 सालको फागुनमा सिद्धियो। अनि काठमाडौँ त्रिशुली रोड आरटिओले उसैलाई हस्तान्तर, त्यहाँ भएका मेसिन औजार र त्यो बाटो सबै त्रिशुली प्रोजेक्टले हस्तान्तर गर्यो। त्रिशुली प्रोजेक्ट भन्ने त Central Water Power Commission India को थियो, गभर्मेन्ट अन्तर्गत हो त्यो, कुनै प्रोजेक्ट सोजेक्ट होइन, त्यो सेन्ट्रल गभर्मेन्टले बनाएको त्रिशुली प्रोजेक्ट। अनि सेन्ट्रल गभर्मेन्ट इन्डियाले नै त्यसलाई कम्प्लिट काम हस्तान्तर गर्यो। अनि अफसरहरू सबै उतैबाट आएका थिए, टेक्निसियन त्यो बेला नेपालमा थिएनन्। अनि उतैबाट सबै बङ्गाली के हिराकुण्ड ड्याममा काम गरेका बङ्गालीहरू को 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 उतैतिरबाट आएथे। अनि नेपाली मिस्त्री त मै एउटा हो पहिले त्रिशुली प्रोजेक्टमा भर्ती भएको
अनि त्यहाँ तपाईँलाई तपाईँ त मेकानिकल मान्छे होइन, अब इलेक्ट्रोनिक त्यो होइन, इलेक्ट्रोनिक्स भनौँ होइन, अब इलेक्ट्रिकल भयो नि त त्यो त
होइन। यस्तो हो क्या, इलेक्ट्रिकल बनाउनलाई त पहिले मेकानिकलबाट सुरु हुनु पऱ्यो नि त। जेनेरेसन गर्नलाई त, जेनेरेसन गर्नको लागि त त्यसको लागि इक्विपमेन्ट त मेकानिकलैबाट सुरु हुन्छ नि होइन।
सुरुवात।
मेकानिकलले सबै काम गरिसकेपछि घुमाएपछि बल्ल घुमेपछि अनि आकर्षणबाट इलेक्ट्रिकलमा जान्छ। अब पावर जति त जम्मै मेकानिकलमा हो नि त। अनि पावर ट्रान्समिट भएर अनि इलेक्ट्रिकल भएर जन्मिने हो। अब त्यो त
त्यहाँ तपाईँको भूमिका चाहिँ के थियो त्यो त्रिशुलीमा चाहिँ?
मलाई इलेक्ट्रिकल फन्डामेन्टल थ्योरी त्यति राम्रोसँग थाहा थिएन। एसीको डिसीको त जानेको थिएँ यहीँ गाडीहरूमा, डिसी इलेक्ट्रिकको बारेमा त मलाई राम्रै थाहा थियो। ब्याट्री चार्ज गर्ने, डाइनामो मर्मत गर्ने, डाइनामोको कोइल फेर्ने, यस्ता कुराहरू त मैले यहाँ अटोमोबाइलमै सिकेको थिएँ। अनि त्यहाँ चाहिँ एसी इलेक्ट्रिक चाहिँ कसरी उत्पादन हुन्छ भन्ने त्यहाँ त्यही पावर हाउसमा गएपछि मैले सिकेको हो।
त्यहाँ तपाईँ काम चाहिँ के गर्नुहुन्थ्यो
मैले त लेथ मेसिन मैले 19 सालमा भर्ती भएँ, 20, 21, 22, 23, 24 सालसम्म त म मेकानिकल वर्कसपमै थिएँ नि। अलराउन्ड मेकानिक थिएँ म कारखानाको। अनि लेथ मेसिन चलाउने, वेल्डिङ फेब्रिकेसन, अनि अटोमोबाइलमा इन्जिन खोल्ने, फिट गर्ने, ती सबै मैले हेर्थेँ।
जब त्यो जुन जलविद्युत भनौँ न, जलविद्युत भनेर बुझौँ होइन, त्यसरी त्यहाँ पनि
अनि त्यसपछि जब फर्स्ट स्टेज युगोस्लाभियाबाट आएका मेसिनहरू थिए, रेड कन्सर भन्ने युगोस्लाभियाको कम्पनीले 3वटा युनिट सप्लाई गरेको थियो। फर्स्ट स्टेज कम्प्लिट भयो 24 सालमा। अनि सेकेन्ड स्टेज चाहिँ जापानको कावासाकी कम्पनी र फ्युजी कम्पनी, मेकानिकल जति कावासाकीले बनाएको, इलेक्ट्रिकल जति फ्युजीले बनाएको, र त्यो दुईवटा फ्याक्ट्रीले बनाएका मेसिनहरू जापानिज विशेषज्ञ दुईजना सँगसँगै त्यहाँका मेसिनहरू आए। अनि दोस्रो चरणको पावर हाउस 7वटा मेसिनमध्ये 3वटा मेसिन युगोस्लाभियाको 1, 2, 3 नम्बर जेनेरेटर 3 3 3 मेगाका हुन् सबै। अनि दोस्रो चरणको चाहिँ 4वटा मेसिन चाहिँ नि जापानबाट आए। अनि जापानबाट आउने बेलामा आइसिएमसँग विद्युत कर्पोरेसनले हामीलाई चाहिँ नि अब हस्तान्तर गर्ने बेलामा मेकानिक यो पावर हाउसको मेकानिक चाहिन्छ, ल तपाईँको त्यहाँको रामहरिलाई पावर हाउसतिर सरुवा गरिदिनुहोस् भनेर प्राधिकरणले मागेर अनि उताको इन्डियन प्रोजेक्टबाट म प्राधिकरणमा हस्तान्तर भएर अनि म
कति समयसम्म बस्नुभयो त्यो पावर हाउसमा?
पावर हाउसमा म 28 सालबाट पावर हाउसपट्टि सरुवा भएको। अनि 39 सालमा विद्युत कर्पोरेसन र विद्युत विभाग मर्ज भयो। अनि 39 सालमा अनि त्यो बेलामा मैले जागिर छोडेर आफ्नै मेकानिकल वर्कसप थापिसकेको थिएँ मैले पार्ट टाइमको लागि। अनि मैले पेन्सन नभइकनै छोडेँ।
किन त्यसो गर्नुभयो?
नेपाल सरकारका कर्मचारीहरू बिस्तारै बिस्तारै मेरो थ्योरीमा भएन, मैले सोचे जस्तो भएन। म ती काम गर्ने कर्मचारी, मैले काष्ठ उद्योग खोलेँ अनि त्यहाँ मैले बनाएर दिएको झ्यालढोकाको पैसा लिन जाँदाखेरिमा अनि मेरै अफसरले घुमाउन थाल्यो मलाई। अनि किन घुमायो भन्दा त मैले पैसा नदिएर घुमाएर रहेछ,
कमिसन।
कमिसन नदिएर, पर्सेन्टेज चाहिँदो रहेछ। अनि अब यहाँ बसेर मेरो दिमाग भुटिन्छ भनेर म 3 वर्ष अरू बस भनेर कृष्णप्रसाद कोइराला भन्ने एउटा देउता जस्तो डिभिजन प्रमुख हुनुहुन्थ्यो त्यो बेलामा, इन्जिनियर। उहाँले मलाई एकदमै प्यार गर्नुहुन्थ्यो, किनभने टेक्निसियनको कदर गर्ने क्षमता थियो उहाँसँग। अनि निष्पक्ष, एक किसिमले भन्नुपर्दा परम भक्त संस्थाको त्यस्तो हुनुहुन्थ्यो। अनि उहाँले धेरै भन्नुभयो मलाई, नजाऊ रामहरि, अब 3 वर्ष बस, पेन्सन हुन्छ अनि जाऊ भनेर भन्नुभएको थियो। भयो सर, मलाई बिदा दिउँ भनेर सर म आफ्नै आफ्नै काम गर्न थालेँ। त्यसपछि मैले झोलुङ्गे पुल बनाएँ, के के बनाएँ, के के बनाएँ, नुवाकोट जिल्लाभरि मिल फिट गरिदिएँ। अनि 12-13वटा त माइक्रो हाइड्रो 1 किलोवाटदेखि 10 किलोवाटसम्मको माइक्रो हाइड्रो बनाएर माथि माथि लेकमा साल्मे भाल्चेका ठाडा खोलामा लगेर त्यस्तो फिट गरिदिएर मेरो छोरा र भतिजाहरूले गएर काम गर्थे। मेरो ठुलो छोरो उहाँ नेपाल मेटल कम्पनी सोमदाङमा त्यहाँको त्यो स्विच यार्ड फिट गर्नलाई मेरो ठुलो छोरो गएको थियो। 2 महिना उहीँ लेखा हिउँ पर्ने ठाउँ बसेर मेरो ठुलो छोरो आएको। अनि त्यहाँका पुल फिट गर्नलाई पनि म जान्थेँ, हेभी इक्विपमेन्टहरू फिट गर्न जान्थेँ।
अब नुवाकोटमा त्यति बेला अब जलविद्युत आयोजना आइसकेको थियो होइन, धेरै कुरा चर्खा धेरै चिजहरू तपाईँले उद्योगै स्थापित गर्नुभएको थियो 32 सालमा होइन। तर पनि अझै काठमाडौँ नजिक छ, अझै विकास त्यति विकास भएको छैन जसरी चितवन होइन, हेटौँडा, के भन्नुहुन्छ?
यस्तो हो त्यो समय चाहिँ नि, समयले कहाँ साथ दिन्छ त्यो थाहा हुँदैन। एक किसिमले भन्नुपर्दा त्यो त्रिशुली प्रोजेक्ट चल्नुभन्दा पहिले खोपासीमा रसियनले एउटा सानो फुच्चे पावर हाउस बनाइदियो है। कति छ र त्यो त एक किसिमले भन्दा अहिलेको त खेल्ने कुरा जस्तो त्यो 5 मेगावाट जम्मा। त्यस्तो पावर हाउस बनाउनलाई रसियनहरूले यति ठुलो नक्कल गर्यो कि रेफ्रिजरेटरहरू कति आएको, अनि के भन्छ एयर कन्डिसन रुमहरू, अनि बिल्डिङ के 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 थुप्रो रसियनहरूले गरेको।
त्यो बनाउनको लागि यतापट्टि
त्यति सानो प्रोजेक्टमा रसियनहरूले ल्याएको यति धेरै कि यति धेरै भनेर साध्य छैन। काठमाडौँ गोदावरी रोड बनाउँदाखेरिमा चाइनिजहरूले एउटा पनि टिनले छाएको घर बनाएन, पाल्मो बनाएर बस्या भरले ठुलो ड्रममा भात पकाएर खाएर निलो जिनको को इन्जिनियर को कुल्ली चिन्दै चिनिँदैन थियो। मेरो आरटिओकै साथी रामबाबु देउजा र श्याम देउजा भन्ने दुईजना त्यहाँ काम गर्नुहुन्थ्यो। अनि त्यही उसले म पनि त्यो प्रोजेक्ट हेर्न जान्थेँ। अनि चाइनिजहरूले चाहिँ नि सुनकोशी पावर हाउस, त्यत्रो सुनकोशी पावर हाउस बनायो छप्परमा बसेर, फर्किन पावर हाउस तयार भएर मेसिन हस्तान्तर गर्ने बेलामा बल्ल क्वार्टर बनाएर प्राधिकरणका कर्मचारीलाई बस्ने क्वार्टर बनाइदिएर हस्तान्तर गर्यो। रसियनहरूले चाहिँ नि त्यो पावर हाउस बन्नु कता कता पहिले दरबार बनाएर एयर कन्डिसन रुम बनाएर मोज गर्यो उनीहरूले चाहिँ नि। अनि हुने बिरुवाका चिल्लापात गोर्बाचोभको बुई चढेर युएसएसआर चाहिँ नि मऱ्यो।
मतलब काम गर्ने शैली फरक भन्नु होइन।
त्यसरी मतलब त्यो के हुन्छ भने धमिरो पहिले एउटा मूलथाममा पस्यो भने 10 वर्षपछि मूलथाम त जम्मै धोत्रो बनाइदिन्छ। नेपालमा मूलथाममा धमिरो पसिसकेको छ।
जीवनमा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ? अनुभव तपाईँको धेरै छ होइन, शैक्षिक डिग्री नभए पनि तपाईँ त अब मेकानिकल इन्जिनियर बराबर भएर निक्लिनु भयो नेपाल सरकारकै।
म त इलेक्ट्रिकल पनि हो, मेकानिकल पनि हो, हाइड्रोलिकल पनि हो। मलाई हाइड्रोलिक सम्बन्धी पनि सबै हाइड्रोलिक अहिले आएका मेसिन त सबै हाइड्रोलिकले चल्छ नि, पपुलर साफ्टले घुमाउनु पर्दैन। अहिलेका यी डोजरहरू सबै एउटा पाइप लगाएपछि उहाँ आकाशमा नि त्यही त्यहाँबाट गएको तेलले त्यो जग चल्छ। अब यो हाइड्रो पावरले के के हुनसक्छ त्यसको पनि फन्डामेन्टल थ्योरी थाहा छ मलाई। अनि इलेक्ट्रिकलले कसरी अटो ट्रिप गर्छ, कसरी अटो ओपनिङ गर्छ, इलेक्ट्रिकली कसरी how to control भन्ने त्यो पनि मलाई थाहा छ। अनि मेकानिकल त मेरो जन्मसिद्धै भइहाल्यो, मैले गुरुबाटै सिकेको।
दुईवटा गुरु तपाईँलाई।
परिआयो भने म कुनै काममा पनि पछि हट्दिनँ, जे पऱ्यो त्यही गर्छु।
यो 89 वर्षको उमेरमा पनि यति फुर्तिलो हुनुहुन्छ होइन, अब नयाँ पिँढीलाई चाहिँ के सल्लाह दिनुहुन्छ?
समय, बुद्धि, इनर्जी, त्यसको सकेसम्म सदुपयोग गर। अनि त्यो गाडी कहिल्यै दुर्घटना हुँदैन। ठिक समयमा चलाउने अनि ठिक बुद्धिलाई त्यसमा लगाइराख्ने। उद्देश्य के लुण उडी सूर्यचन्द्र एक क्या हो, ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। जुन बेलामा युरी गागरिन जन्मिएकै थिएन, हाम्रो महाकविले चन्द्रमा उड्ने कल्पना गर्नुभएको थियो नि।
उद्देश्य ठुलो लिनु पर्यो भन्ने होइन। जस्तो अब इन्जिनियर हुनुहुन्छ तपाईँ त मेकानिकलको पाटो भयो हुनाले मेकानिकल इन्जिनियरहरूलाई, नेपालका इन्जिनियरहरूलाई चाहिँ अब के विकास भनेको त महत्त्वपूर्ण कुरा हो होइन, जनताको जनजीविकासँग होइन, जीवनस्तरसँग जोडिएका धेरै कुराहरू हुन्छन्। किन बनाउने त फेरि इन्जिनियरहरूले हो नि त होइन।
सदुपयोगवादको सिद्धान्त छोडेर कमिसनको लागि मेसिन मगाउने, स्टोरमा राखिदिने, 2-3 वर्षपछि लिलाम गरिदिने, युजै नगरिकन लिलाम हुन्छन् कयौँ। अनि त्यस्तो माग फारम गरेन भनेर इन्जिनियरले कर्मचारीलाई प्रमोसन गर्न दिँदैन। जसले त्यो उसले भने जस्तो माग फारम गरिदिएन भने त्यसको प्रमोसन हुँदैन। जसरी अहिले चन्द्रकान्त भण्डारी वेस्टेजमा छन्, चन्द्रकान्त भण्डारी के
सांसद भन्नुभयो
है, अनि भीम रावल वेस्टेजमा छन् अहिले, रद्दीको टोकरीमा छन्। के यस्तो सहन सकिन्छ? म त सक्दिनँ सर। मेरो बाउ नै बिउतेर आउँछ भने नि म चाहिँ त्यस्तो सहन्न। म मान्छेको मूल्याङ्कन गर्न मैले पनि अलिअलि सिकेको छु। मैले हजुरहरू जस्तो धेरै मान्छेको सङ्गत गरेको छु, अनि मलाई मूल्याङ्कन गर्न आउँछ। त्यो त मेरो जिद्दी हो। अब त्यो कति म ठिक बोलिरहेको छु मलाई थाहा छैन।
तपाईँले भन्नुपर्दा तपाईँले देखेको त धेरै चिज देख्नु भएको छ होइन, अनुभव गर्नुभएको छ। के भइदियो भने चाहिँ यो विकास भनौँ न चाँडै हुन्छ? अब कमिसनको कुरा ल्याउनु भयो, कमिसन खान्छ त्यही भएर चाहिँ गाह्रो भयो भन्नुभयो, जागिरै छोड्नु पऱ्यो मैले।
हजुरको प्रश्नको उत्तर चाहिँ म फेरि एकचोटि 18 सालमा गएँ है। म आनन्द निकेतनमा जागिर खाए बेलामा नयाँ सन्देश र समीक्षा पत्रिका दुईवटा निस्किन्थ्यो, अनि हरेक शुक्रबार त्यो पत्रिका निस्किन्थ्यो, म पढ्थेँ। अनि त्यसमा प्रश्न उत्तर हुन्थ्यो रमाइलोको लागि। त्यो बेला त अब हाम्रो बुद्धि थिएन, ढोटे बुद्धि भन्नुहुन्थ्यो मेरो गुरुले, ठिटौली बुद्धिमा त्यति कहाँ बुद्धि आउँथ्यो र, तैपनि त्यो प्रश्न उत्तर हेर्नको लागि पनि म पत्रिका किन्थेँ। अनि नयाँ सन्देशमा मैले प्रश्न गरेका थिएँ, सम्पादकज्यू धेरै खाएर कोही धेरै खाएर मर्न लागे मरिरहेका छन्, कोही खान नपाएर मरिरहेका छन्, यी दुइटैलाई कसरी बचाउने भनेर प्रश्न गरेका थिएँ। रमेशनाथ पाण्डेले उत्तर दिएछ, त्यो खान नपाउनेको बुद्धिमा अपरेसन गरिदिनुहोस्, धेरै खानेको भुँडीमा अपरेसन गरिदिनुहोस्, दुइटै बाँच्छन् भनेर उत्तर दिएछ।
ए, उत्तर चाहिँ त्यसरी आयो।
अहिले हजुरले के प्रश्न गर्नुभएको थियो?
अब यो जुन कमिसनकै कुरो भएर तपाईँले जागिर छोड्नु पऱ्यो होइन,
हो, यही त्यसको उत्तर यही हो।
यहाँको अनुभव, यहाँले गरेको काम होइन, छुटाउनै नहुने एउटा अभियान यहाँले सुरु गर्नुभयो, यो रुख रोप्नुभयो। किन सुरु गर्नुभयो त्यो अभियान?
मैले एउटा जग्गा किने, अलिअलि उद्योगबाट अलिअलि पैसा कमाएपछि मसँग 50-60 हजार भयो। अनि एउटा जग्गा किने मैले, खोरिया जस्तो पहेरो जग्गा, त्यहाँ एउटा विशाल सिमलको बोट थियो। अनि त्यो सिमलको बोट ढाल्नुपर्ने अवस्था आयो, अनि एकदम ठुलो छ। अनि यसो हेर्दा त त्यो बेलामा काठ उद्योग चलाइरहेको मैले थुप्रै टिम्बर कर्पोरेसनदेखि काठ लैजान्थेँ हेटौँडादेखिको त्रिशुली। यसो हेरेको त कमसेकम यो त 300 सेफ्टी काठ हो नि सिमलको बोट अनुमान भयो। त्यो सिमलको बोट सिकर्मी बोलाएर सिमलको बोट ढाल्न लगाएँ। ढालेपछि त्यो अलिकति डाउनवर्डपट्टि गएर ढल्दाखेरिमा त्यो सिमलको बोटको हाँगा त यस्तो छेदविच्छेद भएर टुक्रा टुक्रा भएर थचारियो। अनि त्यो थचारिएको यसो त्यो डिलबाट रुख ढलेपछि हेरेपछि त म कता गएँ भन्दा ओहो यो रुखमा कतिवटा चरा भरे बस्न आउँथ्यो होला, मैले ढालिदिएँ, अब त्यो चरा कहाँ बस्ला, मैले त ठुलो पाप गरेँ भन्ने जस्तो मेरो विवेकले मलाई धिक्कार दियो। अनि यसको क्षतिपूर्ति मैले के गरी गरेँ त भन्दा अब थुप्रै रुख रोपेर यो एउटा सिमलको रुखको सट्टा म कैयौँ रुख रोपेर म यसको क्षतिपूर्ति गर्छु भनेर अनि त्यही वर्षदेखि मैले पैयुँका रुख भाटोमा गएर के अरे उसका समीका रुखहरू भाटोमा गएर कलमी गरेर बाँधेर समीका बिरुवा निकालेर अनि ठाउँ ठाउँमा समीका पहिले मैले समीका बिरुवा कलमी गरेर ल्याएर सार्न सुरु गरेँ। बाटा छेउछेउमा समीको बिरुवा र रबरको एउटा रबरको बोट थियो त्यहाँ सेरामा एउटा राणाकै पालाको, अनि त्यसका हाँगा कलमी गरेर ल्याएर समीको बोट र रबरको बोट कलमी लाउँदो रहेछ। अनि त्यो कलमी गरेर लिएर आएर अनि बिरुवा सार्न सुरु गरेँ। अनि त्यो रुख ढालेकै ठाउँको सँगै नजिकै समीको रुख रोपेको। अहिले त्यो समीको रुख यति ठुलो छ, यति ठुलो छ,
झन्डै कतिवटा रुख रोप्नुभयो, कति याद छ?
त्यो त गनेर के साध्य र सर। मैले काउन्टिङ गरे चाहिँ भैरम माध्यमिक विद्यालयमा रोपेको 42 रोपनी क्षेत्रफलमा बनमाराको घारी मासेर 10 वर्षमा मैले आफैले नर्सरी गरेर 9 जातका अनेक किसिमका फलफुलजन्य होइन काठजन्य, हरियाली र काठजन्य रुखहरू रोपेर 900वटा रुख हुर्काएर अनि ती 900वटा रुखको डायमिटर, उचाइ र त्यसको जातको रजिस्टर बनाएर अनि मैले 10 वर्ष पुगेको बेलामा हात्तीगौडाको भैरम माध्यमिक विद्यालयलाई हस्तान्तर गरिदिएँ र सालको 1000 मैले रोयल्टी पनि दिएको थिएँ स्कुललाई। मैले त्यो मेरो जिम्मामा लिन खोज्दाखेरिमा सञ्चालक समितिको बैठक बस्यो। बसेपछि एकजना पुरानो सुबेदार सामन्त बुढो थियो, उसले के भन्यो भने कहाँ वर्षको 1000मा दिनुहुन्छ, यो राम्ररी कम बाटो छ, त्यहाँ त उसले हजारौँ कमाउँछ, दिनु हुँदैन भन्यो एउटा बुढोले। अनि फेरि अरूले भन्यो अब बनमाराको जङ्गल भइरहेको छ, अनि बिरुवा रोपेर 10 वर्षमा हामीलाई नै दिने भनेपछि किन नदिने नि बा भन्दा त्यो बुढोलाई फकाउनलाई त्यहाँको सञ्चालक समितिलाई गाह्रो पर्यो। त्यस्ता मान्छे पनि थिए त्यहाँ।
10 वर्षपछि हस्तान्तरण गर्नुभयो नि त्यो होइन?
अनि त्यो 10 वर्षमा हस्तान्तर गरेँ। त्यो हस्तान्तर गरेको फाइलमा मैले त्यो फाइल राखिछोडेको छु।
एउटा नि अर्को प्रसङ्ग त्यहाँ जस्तो तपाईँले
अनि त्यो बेलामा त्यही बेलामा कताबाट हो थाहा पाएर कान्तिपुरको संवाददाता त्यहाँ गएर छन्। अनि मसँग त्यो रुखको अन्तर्वार्ता उनले फोटो समेत अहिले कान्तिपुरमा निस्किएको थियो, त्यो मसँग त्यो अहिले पनि त्यो कटिङ छ मसँग।
एउटा नै तपाईँले त्यो जुन रुखमा अभियानको रूपमा जस्तो भ्रष्टाचार विरुद्धको अभियान भनेर रुखमा त्यो झुन्डाउनु भएको थियो, त्यो चाहिँ किन,
हो। अब त्यो चाहिँ नि अघि नै मैले यहाँ एकदमै हजुरलाई नै डराउने गरी आक्रोश व्यक्त गरेँ नि मैले, हामी नेपालीहरूको बुद्धि बिग्रिएको विषयमा। हो, अब कसलाई गएर आक्रोश पोख्ने, कसलाई मुद्दा हाल्ने त मैले? अनि टिनको पातामा लेख्दै झुन्डाउँदै भन्नु मन लागेको कुरा लौ जा।
के लेख्नुहुन्थ्यो,
ठुलो सुरक्षाभित्रकै असुरक्षामा विवश दिवंगत हुनुभएका श्री 5 परिवारप्रति हार्दिक श्रद्धाञ्जली। ठुलो सुरक्षाभित्रकै असुरक्षामा विवश दिवंगत हुनुभएका श्री 5 परिवारप्रति हार्दिक श्रद्धाञ्जली भनेर राजा मरेको 13औँ दिनको दिनमा सञ्चार चोकमा एउटा ड्रममा माटो भरेर ड्रममाथि एउटा समीको बिरुवा लिएर गएर त्यहाँ रोप्न ठेक्का पारेँ। अरू झन् जिल्ला विकास समितिको हलमा समवेदना गर्नु जम्मा भए औपचारिक, उनीहरूले त्यहाँ गरुन्जेल मैले त्यहाँ सब ठिकठाक पारेँ। अनि उनीहरू बाहिर निस्किने बेलामा सिडिओ न्यायाधीश कर्माचार्य भन्ने न्यायाधीश थिए, सिडिओ चाहिँ नि मदराज डोटेल कि को थियो कुन्नी, अनि सिडिओको न्यायाधीश सबै अब त्यो नुवाकोट जिल्लाका सबै कर्मचारीहरू हुर्र निस्के। त्यही बेलामा दिनेश आचार्य चाहिँ त्यो बेलामा पत्रिकाको संवाददाता थियो। अनि उसले त्यहाँ फोटो पनि खिच्यो। अनि मैले त्यो टोकन त्यहाँ झुन्डाएर अनि न्यायाधीशबाट त्यो बिरुवा रोपाएको थिएँ मैले।
अरू के के लेख्नु भएको थियो जुन स्लोगानहरू
अरू त्यस्तो त गिरिजाले विघटन गरेकोलाई मान्यता दियो न्यायालयले, अनि मनमोहन अधिकारीले विघटन गरेको चाहिँ नि असंवैधानिक मान्यो। अनि एउटै रङलाई एउटाले कालो र एउटाले रातो भन्यो भनेपछि अनि कसरी चित्त बुझाउने त? अनि भ्रष्टाचारका विरुद्धमा रुख रोपौँ, पक्षपातपूर्ण न्यायका विरुद्धमा रुख रोपौँ। अब कसलाई नाम लिएर कसलाई गाली गर्ने त मैले? पक्षपातपूर्ण न्यायका विरुद्धमा धेरै रुख रोपौँ।
भनेपछि विरोधको एउटा शैली रुख रोपेर पनि विरोध गर्न सकिन्छ भने।
मैले आक्रोश पोख्ने ठाउँ नपाएर अनि रुख सार्दै त्यसमा आफ्ना मनका कुराहरू झुन्डाउँदै। अनि कोपनहेगन सम्मेलन भएको थियो नि, त्यो त 8-10 वर्ष अगाडिको कुरा होला। अनि सबै त्यहाँतिर नि नुवाकोट जिल्लाबाट पनि कोपनहेगन सम्मेलनमा गएको थिएँ है, वातावरण सम्मेलन भएको थियो नि कोपनहेगनमा। अनि त्यो बेलामा मैले त्रिशुली पुलभन्दा वारिपट्टिको घुम्तीमै जसले पनि देखिन्थ्यो घुम्तीमा एउटा त्यस्तै ड्रम खडा गरेर अनि त्यहाँ कोपनहेगन सम्मेलनबाट नेपालीले के के ल्याउँछ भनेर त्यहाँ के के मलाई भन्नु मन लागेको कुरा त्यो ड्रमको त्यो त्यता सडकपट्टि फर्किया पाखोमा लुइँ लुइँ लेखेर रङले लेखेर राखिदिएको थिएँ। त्यो ड्रम चाहिँ कुहिएर गयो, रुख चाहिँ ठुलो छ अहिले।
वातावरण जोगाऊ भन्ने अभियान पनि यहाँको छ है। अब अन्तिमतिर आइपुगेका छौँ होइन। अघि इन्जिनियरहरूलाई, युवा पुस्तालाई चाहिँ यहाँले चाहिँ सल्लाह सुझाव दिनुभएको थियो। अब यहाँ त ज्येष्ठ भइसक्नु भएको छ होइन, 89 वर्ष।
एउटा कुरो त अघि नै भनिसकेँ, समयको, बुद्धिको, पदार्थको। पदार्थ भनेको धरती मातालाई परमेश्वरले दाइजो दिएको धरतीमा जे जे छ एभ्रिथिङ, त्यो धरती माताको सम्पत्ति हो, हाम्रो सम्पत्ति होइन। त्यसो भएर त्यो आमाको दाइजो दुरुपयोग गर्ने मान्छे पापी हो, त्यो गर्नु हुँदैन भने।
यो पृथ्वी सबैको साझा हो,
बुद्धिको, समयको, बुद्धिको र इनर्जीको सदुपयोग गर्ने एउटा त्यो तिनवटा पोइन्ट हो। त्यसलाई कति इन्लार्ज गर्नु मन लाग्छ तपाईँलाई, चाह्यो भने यति ठुलो किताब बनाउन सक्नुहुन्छ तपाईँ। अब दोस्रो चाहिँ नि बाँच्नलाई खाने, ढाक्नलाई लाउने, निदाउनलाई मात्र सुत्ने। अनि पछि के गर्ने त? परोपकार पुण्याय पापाय परपीडन। सबैको भलो हुने काममा मात्र पाइलो चलाउने, नत्र अरूको अकल्याण हुने गरी एक पाइलो नहिँड्ने।
सहयोग गर्ने अरूलाई होइन, अरूको कुभलो चाहिँ नचिताउने। त्यति गरेपछि सार्थक हुन्छ जीवन।
त्यो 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 पहिलो चरणको आमाको दाइजोलाई कसरी सदुपयोग गर्ने है? समय, इनर्जी र वस्तु, एभ्रिथिङ को सदुपयोग गर्ने, अनि बाँच्नलाई खाने। त्यसबाट अब 3 मोरी फल्ने ठाउँमा 6 मोरी फल्यो भने के सबै खाने त? होइन। पौरख गर्दा 3 मोरी फल्ने खेतमा 6 मोरी फल्यो नि, ए मजाले 6 मोरी फल्यो, अब यसको चाहिँ रक्सी बनाएर खाने भनेर रक्सी बनाउनुहुन्छ त त्यो चामललाई? ईश्वरको पूजा गर्न अक्षत चढाउन र यहाँको अक्षत चढाउन भनेर चामल बनाएको, अब रक्सी बनाएर सबै दाजुभाइलाई बिगार्न पो थाले। अनि शक्तिको दुरुपयोग, वस्तुको दुरुपयोग नगर्ने।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
म एउटा बुढो मजदुरलाई तपाईँहरू जस्ता विद्वानको अगाडि यो विधिको मनपरी बोल्ने मौका दिनुभएकोमा अब यसको त म मरिमरि धन्यवाद मात्रै दिन सक्छु, अरू त म के दिन सक्छु र। म आँखा पनि कम देख्छु, कान पनि कम सुन्छु, तैपनि यहाँहरूले मलाई यति ठुलो मौका दिनुभयो र हुनसक्छ अहिले मैले मेरो आक्रोशले केही युवाहरूको दाहिने कान देब्रे कानमा अलिअलि झड्का पसेर केही युवाहरू सुध्रिदिए भनेदेखि अनि यो नै मेरो लडाइँको जित हो।
हस् त, आजलाई अभिलेख यति नै। अर्को साता अर्को व्यक्तित्व लिएर फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।